भोलि दार्जीलिङ पहाडभरिको चिया श्रमिकहरू दार्जीलिङको मोटर स्ट्यान्डमा थुप्रिनेछन् अनि 20% बोनसको लागि आवाज बुलन्द गर्नेछन्। हिजो निकै अबेर रातिसम्म भएको बोनस बैठक पनि विफल बनेपछि आज जोइन्ट फोरमले एक बैठक गरेर भोलि यहाँको मोटर स्ट्यान्डमा एक जनसभा गर्ने निर्णय लिएको छ, जसमा दार्जीलिङ पहाडका सम्पूर्ण चिया श्रमिकहरूलाई एक दिन कामको माया मारेर भेला भइदिने जोइन्ट फोरमले आह्वान गरेको छ। यसै जनसभाबाट भोलि जोइन्ट फोरमले भावी रणनीतिको पनि घोषणा गर्ने तय गरेको जोइन्ट फोरमकै एक नेतृत्व वा गोजामोमो श्रमिक एकाई दार्जीलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका महासचिव भरत ठकुरीले जानकारी गराए।
हामीले भन्यौँ तपाईँहरूले बोनस 20% दिनुहुन्छ दिनुहोस्, नत्र भनेदेखि चाहिँ हामी मान्दैनौँ भनेर भन्दा अन्त के उहाँहरूले चाहिँ बिस्तारै त्यो 5 राउन्ड 5 पल्टको मिटिङमा चाहिँ उहाँहरूले 10.50 पुऱ्यायो। उनीहरूले 10.50 पुऱ्याउँदाखेरि चाहिँ हामी त्यसलाई एकदमै डाइरेक्ट हामीले उ गऱ्यौँ, मान्यौँ, हामीलाई त्यसलाई काण्डम गऱ्यौँ, किनभने यो अहिलेको महँगाइमा यो हुँदैन भनेर हामीले चाहिँ यो कुराहरू राख्यौँ। सबै पार्टीको हामी नेतृत्वहरूबाट त्यही कुरा भयो, एउटै कुरा भयो, हामी 20% दिनु। उहाँले भने एउटा नेगोसिएसनको मर्यादा राख्नुहोस् भन्ने भयो। यो त तपाईँहरू त एकदम रिजिड भएर बस्नु हुँदैछ भन्दा होइन, हामी हुँदैनौँ, त्यो लु नि त त्यसो भने हामी सल्लाह गऱ्यौँ र 19.5 दिनुहोस्, जबकि यो तराई र डुवर्समा के अरे 18.5ले डिक्लेयर गर्यो, उहाँहरू सबै कुरोहरू भइसक्यो। पछि अब यहाँ ठिकै छ, हामी एउटा नेगोसिएसन हो, यसमा हामी अलिकति उयो गर्छौँ भनेर हामीले 19.5मा हामीले चाहिँ आयौँ। आउँदाखेरि उहाँहरूले त्यो कुरो त 19 त कुरै नगर्नुहोस्, तल तराई र डुवर्सको पनि कुरै नगर्नुहोस् भन्ने कुराहरू गरिसकेपछि चाहिँ हामीले भन्यो त्यो चाहिँ हुँदै सक्दैन, एकदमै हुँदैन भने उहाँले 10.50देखि चाहिँ एक कञ्चा हामी दिँदैनौँ भनिसकेपछि चाहिँ हिजोको रातिको 8:30 बजे चाहिँ हामीले त्यो उसलाई मिटिङलाई हामीले छोडेर हामी हिँड्यौँ। हामी अब त्यसो भए तपाईँहरूसँग बस्ने पक्षमा छैनौँ, अब हामी युनियन के अरे हामी आन्दोलनतर्फ जान्छौँ, यो डिमान्ड कस्तो प्रकारले फुलफिलमेन्ट गर्नुपर्ने त्यो विषय लिएर हामी जान्छौँ भन्ने कुरा भइसकेपछि आज हाम्रो बेलुकी नै सरसल्लाह भएर आज हामीले अहिले 11 बजी हामीले जिटिएनएसमा हाम्रो सर्वदलीय दार्जिलिङ पहाडको 7वटा पोलिटिकल पार्टीको ब्यानरमा अवस्थित यो जुन युनियन थियो त्यो युनियनहरू सबै बसेर चाहिँ आज जिटिएनएसमा हामीले एउटा निर्णय लियौँ, एउटा हामीले प्रस्ताव पारित गऱ्यौँ कि भोलि हामी यहाँ तल के अरे दार्जिलिङ मोटर स्ट्यान्डमा हामी जनसभा गर्दैछौँ, एकदम मास रूपमा हामी कमानको मान्छे लिएर हामी गर्दैछौँ। त्यसपछि आज हामीले त्यो विषय लिएर हामीले डिएम अफिस पनि गयौँ, डिएम अफिसमा पनि हामीले यथार्थ पत्र हामी चढायौँ। त्यसको साथसाथमा हामीले एएलसी अफिसलाई पनि त्यसको प्रतिलिपि त्यहाँ पनि दिएर हामीले उहाँ पनि कुरा राख्यौँ। त्यसपछि हामीले प्रशासनिक उस ढङ्गमा हामीले एसपी साहबसँग पनि गएर एसपी साहबलाई पनि यो सबै चिठीहरू दिएर अहिले हामी आइरहेको छौँ। अब हाम्रो एउटा जिटिएको चेयरम्यानलाई हामीले भेट्नु छ, हामी जिटिएको चेयरम्यानलाई भेट्नु, अब हामी फेरि खरसाङ हामीतर्फ लाग्दैछौँ।
यो तपाईँले डिएम एएलसी एसपीलाई जुन चाहिँ चिठी दिनुभयो त्यसमा के डिमान्ड गर्नुभएको छ?
डिमान्ड त्यही हो, हाम्रो जुन प्रकारको यो बोनस छ, यो बोनसलाई हामीले हाम्रो लेबरहरूको जुन प्रकारको 8.33 बोनस गरेर 10.50 पुग्यो उनीहरू, यो हाम्रो निम्ति चाहिँ यो एकदमै भर्खर हानिकारक हो, यो अहिलेको समयमा त्यो होइन। त्यसले गर्दाखेरि हामीलाई चाहिँ एउटा लेबरको जुन प्रकारको लेबरले अहिले पारिश्रमिक गरेर दिइराखेको छ त्यसको एउटा पारिश्रमिक ज्याला जस्तो त भएन नि, अन्त त्यो एकदमै कम्ती मिनिमम भएको कारणले गर्दा चाहिँ यसको घोर विरोध गर्दै हामी जुन प्रकारको आन्दोलनमा जाँदैछौँ यसमा तपाईँहरूको पनि इन्टरभेन्सन हुनुपर्छ, सरकारी तर्फबाट पनि इन्टरभेन्सन हुनुपर्छ भन्ने चाहिँ उहाँहरूलाई पनि हामीले आह्वान गऱ्यौँ।
ओके, सपोज
भोलिको हाम्रो जनसभामा हामी एकदम प्रत्येकले हामी खुलासा गर्छौँ, त्यसमा हाम्रो धेरैवटा कुराहरू छ, हामी त्यो गर्नेछौँ।
हजुर, यही बिचमा तपाईँहरूलाई फेरि नेगोसिएसनको लागि के अरे डिटिएले कल गर्यो भने के तपाईँहरू जानुहुन्छ?
होइन, हामी जान्छौँ, तर हाम्रो एउटा शर्त, हामीले चाहिँ के डिसिसन लियौँ भने हिजो हामीले 19.50मा हामीले त्यतिमा छोडेर आएको हामी नमानेको र उनीहरूले फेरि बोलाउँछ भने अब हामी 20 दिन सुरु गर्छौँ, किनभने यो खेला चाहिँ चल्दैन। अब मालिकहरूको सुरु 20 दिनुपर्छ, 20 दियो भने हामी जान्छौँ, नत्र भने हामी जाने पक्षमा छैनौँ।
भने 20 दिन्छ भने जान्छौँ, सुरु गर्छौँ होइन।
भोलि भनेपछि टी गार्डन।
तर तपाईँहरू 19.5मा चाहिँ किन आउनुभयो? तपाईँहरूको त 20 मात्रै थियो नि त।
550 19.50।
त्यो चाहिँ एउटा
होइन,
नेगोसिएसनमा अलिकति।
नेगोसिएसन
होइन, किन चाहिँ भन्नुभयो त्यसो भने 20% बाहेक छोड्दैनौँ भनेर तपाईँहरूले?
नेगोसिएसनमा तलमाथि हुन्छ नि।
होइन, 20% हाम्रो डिमान्ड हो, 20% दियो भने नेगोसिएसन
होइन, हाइएस्ट भन्नु सक्नुहुन्थ्यो, तर तपाईँहरूले सबै ट्रेड युनियनले भन्नुभयो 20% बाहेक हामी 1% पनि छोड्दैनौँ।
एउटा नेगोसिएसन गऱ्यौँ जो मालिक
तर हिजो तपाईँहरूको मिटिङमा 19.5मा आएको थियो कुरा, किन चाहिँ तपाईँहरू आउनु कर लाग्यो त्यसमा?
हजुर होइन, त्यो एउटा नेगोसिएसन थियो, किनभने उनीहरू 10.50देखि एकदमै गएन।
नेगोसिएसनको टेबलमा बढेर जब 9 गर्दैछ भने हामीले नि त
अन्त उहाँहरूले पनि भन्नुभयो कि तपाईँहरूले अलिकति तपाईँहरू पनि साह्रै रिजिड नहुनुहोस् भन्दाखेरि चाहिँ हामीले 19.50 भनेर भनेको मात्रै हो।
भरत भाइ ढिलो हुन्छ चेयरम्यानको।